दाइको आज लास्ट हो नेपालमा बसाइ। सो दाइ चाहिँ अब नेपाल छोडेर जाँदै हुनुहुन्छ। अब दुःख त लागिहाल्छ नेपाल छोड्नु पर्दा है। सो के छ र, जानै पर्छ एक दिन, सबैजना कमाउनु पर्छ। नकमाइसम्म अब बस्न खान सकिँदैन। सो एक दिन देश छोड्नै पर्छ। बाहिरकै लागि भनेर आएको हो। पहिलेको भिडियो हेर्नु भएको छैन भने हेर्नु होला।
राम्रो होस्,
ल राम्रो आशीर्वाद दिनुहोस्।
मेरो बाबुको राम्रै राम्रो होस्। जय लक्ष्मी माता कहिले पनि कम नहोस् मेरो बाबु।
राम्रो गरिदियो।
नानी जय लक्ष्मी माता मेरो नानी हो।
सो अब दाइ जाँदै हुनुहुन्छ, दाइसँग लास्ट अब यही हो भिडियो भने पनि फोटो भने पनि नेपाल छोडेर जाँदै हुनुहुन्छ। सो है ल राम्रोसँग जानु होला, शुभ यात्रा मेरो दाइ।
Thank you मेरो भाइ।
ल राम्रोसँग जानु, फोनमा कुरा गरौँला भिडियो कलमा। ल है
त्यो परिस्थितिमा जानुपर्छ, त्यो ध्यान दिनु होला होइन।
ल ल दाइ बाई बाई। ल राम्रोसँग जानु बाई। शुभ यात्रा मेरो दाइ, राम्रोसँग जानुहोस्। यस्तै रहेछ जिन्दगी। नेपालमा रोजगार भएको भए खाडिनु पर्थेन होला। त्यो के गर्नु, नेपालै यस्तै छ। आफ्नो मान्छे टाढिनु पर्दा आँसु आउँछ, दुःख लाग्छ सबैलाई। अब आफ्नो मान्छे बाहिर जाँदा उहाँ हुनुहुन्छ, उहाँ त्यो ज्याकेट लगाएको जाकेट अनि कालो हुडी लगाएको जाँदै हुनुहुन्छ लगेज समातेर। आफ्नो मान्छे टाढिँदा दुःख लाग्छ। सो फाइनली गाइस दाइलाई बिदाई गरेर चाहिँ म चाहिँ फर्किसक्यो। हेलो गाइस, गुड मर्निङ सबैजनालाई। Welcome back to my new vlog. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। अहिले चाहिँ बिहानको 7 बजिरहेको छ। सो अहिले चाहिँ खासमा भन्नुपर्दा चाहिँ आज चाहिँ दाइको फ्लाइट हो। दाइलाई छोड्न चाहिँ हामी एयरपोर्ट जाँदैछौँ। 10 बजेर 50 मिनटको फ्लाइट छ। सो 3 घन्टा अगाडि पुग्ने हो, लेट भइसक्यौँ अलरेडी। सो अब चाहिँ फास्ट फास्ट याङ्गो गरेर जाँदैछौँ हामी। Let's see के हुन्छ। चाहिँ हाम्रो जाने दाइ यहाँ रेडी भइसक्नु भएको छ। एयरपोर्ट जाँदै हो। अब हेरौँ अब दाइको आज लास्ट हो नेपालमा बसाइ। सो दाइ चाहिँ अब नेपाल छोडेर जाँदै हुनुहुन्छ। अब दुःख त लागिहाल्छ नेपाल छोड्नु पर्दा है। सो के छ र, जानै पर्छ एक दिन, सबैजना कमाउनु पर्छ। नकमाइसम्म अब बस्न खान सकिँदैन। सो एक दिन देश छोड्नै पर्छ। मेरो पनि दिन आउँदैछ नेपाल छोड्ने। पहिला पहिला मलेसियामा 2.5 साल बसेर आएको मान्छे हो। पहिलेको भिडियो हेर्नु भएको छैन भने हेर्नु होला। अलि बाल छोटो बनाउँछु भन्दा भन्दै दोस्रो मेडिकल गर्ने दिन आइसक्यो। पहिलो मेडिकलमा फिङ्गरमा फेल भयो। अब दोस्रो मेडिकल के कस्तो हुन्छ त्यो थाहा भएन। हेरौँ अब 20 तारिक बोलाएको छ। अब 3 दिन बाँकी छ, आज 17 भयो। सो let's see है मेडिकलमा के हुन्छ। सो फर्स्ट टाइम गएको थिएँ त्यति बेला चाहिँ फर्स्टमै फिङ्गर नै देखाएन कि मेरो फिङ्गर प्रिन्ट। अब सिधै अब हामी दाइ निस्कि अब चेकआउट गर्दैछौँ रुम चेकआउट गरिसकेपछि देखाउँछु है त। हामी चाहिँ अहिले बाहिर निस्किसक्यौँ है, दाइ पछाडि हुनुहुन्छ। याङ्गोको वेट गरिरहेको छौँ। हामीसँग चाहिँ दाइ रेडी भइसक्नुभयो, लगेज यहाँ छ टक्क, दाइ भाउजू हुनुहुन्छ। सो अब चाहिँ हामी जान्छौँ, लेट भइसकेको छ अलरेडी। बाटोमा देखाउँछु म तपाईँहरूलाई। जाममा परेन भने त छिटै हुन्छ, जाममा पऱ्यो भने चाहिँ ढिलो हुन्छ गाइज। हाम्रो आशीर्वाद दिनु ल।
मेरो बाबुको राम्रो होस्। यता आऊ, मिठो ल्याऊ मेरो बाबु।
म टिका लाउँदिनँ,
न
जुड पऱ्यो। ल राम्रो आशीर्वाद दिनुहोस्।
मेरो बाबुको राम्रै राम्रो होस्। जय लक्ष्मी माता कहिले पनि कम नहोस् मेरो बाबु।
राम्रो गरिदियो।
नानी मङ्गल हो नानी, खुसी त पऱ्यो भए बाबु
नाइकै छैन बिहान बिहान।
मेरो बाबुको राम्रो।
सो गाइज याङ्गो पनि आयो है। सो गाइज याङ्गो आइसक्यो है। सो अहिले चाहिँ हामी याङ्गोमा जाँदैछौँ, हेर्न सक्नुहुन्छ। सो यहीमा जाने हो सबैजना। फाइनली अब एयरपोर्ट जाँदैछौँ हामी है। सो याङ्गो आइसक्यो। सो अब बसेर टक्क जाने है त। कताबाट खुल्छ? उतैबाट। ल ठिक छ, फेरि उतैबाट जान्छु। ल अब बसौँ। ल गाइज हामी चाहिँ अहिले याङ्गोमा बसिसक्यौँ। अब एयरपोर्टतिर लाग्दैछौँ। अहिले आधी रास्तामै छौँ हामी, अझै पुगेको छैनौँ है। सो हेर्दै गर्नु ल।
परियो अब जाममा जाममा जाम अहिले। अब जाम लाग्यो, कति बेर लाग्छ। हेर्नु सक्नुहुन्छ काठमाडौँको जाम पुरा जाम लागेको छ है। अहिलेको फ्लाइट अब लेट भएको छ नि त अब अलरेडी। सो त्योमाथि जाम भयो भने झ्याउ भइहाल्छ नि त। सैनिक आवासीय महाविद्यालय फेरि जाम लाग्यो गाइज। जाम त परेको पऱ्यो काठमाडौँमा, गयो जाम लागेको लाग्यो, कति लाग्छ लाग्छ, फेरि लागिसक्यो। आज लास्ट दिन दाइ नेपालको, ल कस्तो लागिरह्यो राम्रोसँग। अब मेरो आशीर्वाद छ, राम्रोसँग कमाएर आउनु होला है, फुटमास नगर्नु होला विदेशमा। सो पैसा सेभिङ गर्नु होला, यही भन्न चाहन्छु। पैसा चाहिँ बचाउनु होला, घरतिर हल्का फुल्का हाल्नु होला, त्यही हो। एयरपोर्ट आयो फाइनल्ली, हेर्न सक्नुहुन्छ गाइस। सो एयरपोर्ट आइपुग्यौँ हामी। सो गाइस हामी चाहिँ एयरपोर्टमा आइसक्यौँ है। सो हेर्न सक्नुहुन्छ एयरपोर्ट वरिपरि यस्तो छ। सो दाइ चाहिँ यहाँ रेडी लगेज निकाल्दै हुनुहुन्छ, नरुनु होला है, नरुनु होला, फेरि यस्तो एक्टिङ गर्नु न। गर्छौँ हामी एयरपोर्ट हेर्न सक्नुहुन्छ गाइस। सो हामी चाहिँ अब मैले फेरि पनि भने एयरपोर्टमा छौँ। अब दाइको आज लास्ट दिन नेपालमा है, नेपाल छोडेर जाँदै हुनुहुन्छ। जाम अब फोटो खिच्न जाम है, फोटो अब दाइको लास्ट फोटो फोटो सोटो खिचौँ, दाइलाई बिदाई गरौँ। नेपाल छोड्दाखेरि अब कस्तो लागिरहेको छ दाइलाई, अब आँखाबाट आँसु मात्र झरेको छैन, मन त रोयो होला।
बात तो सही है।
सो अहिले चाहिँ हामी दाइको साथीहरूसँग कन्ट्याक्ट गर्दैछौँ, दाइको साथीहरू भित्र छिरे कि भन्ने हो, त्यस्तो थाहा भएन खै, अब कल गरेको कल पनि लागिरहेको छैन। सँगै जाँदा राम्रो हुन्छ भनेर मात्रै कन्ट्याक्ट गरेर आएको हो। सो कोही रुँदैछन् भने कोही हाँस्दैछन्, फोटो खिचिरहेको छन्, सबै आफ्नै तालमा छन्। सो अब दाइ जाँदै हुनुहुन्छ, दाइसँग लास्ट अब यही हो, भिडियो भने पनि फोटो भने पनि। सो है ल राम्रोसँग जानु होला, शुभ यात्रा मेरो दाइ।
Thank you मेरो भाइ।
ल राम्रोसँग जानु, फोनमा कुरा गरौँला भिडियो कलमा। ल है त, जाने ठाउँ दिएको छु, टिकट काउन्टर त्यहाँ हुनुहुन्छ दाइ है। सो अलि माइक हुनु भएर ल भयो, अलि मजा आएन कि यार, भिडियो भ्लग गराउनु पनि यार झ्याउ लाग्यो, अल्छी लाग्यो कि यार, माइक नभएर क्लियर साउन्ड आएन नि त।
त्यो परिस्थितिमा जानु भएको छ, त्यो ध्यान दिनु होला होइन।
ल दाइ बाई बाई, ल राम्रोसँग जानु बाई, ल बाई बाई, शुभ यात्रा मेरो दाइ, राम्रोसँग जानुहोस्। यस्तै रहेछ जिन्दगी, नेपालमा रोजगार भएको भए खाडिनु पर्थेन होला है, जानु पर्थेन होला नेपालमा रोजगार भएको भए। सो के गर्नु, नेपालै यस्तै छ, आफ्नो मान्छे टाढिनु पर्दा आँसु आउँछ गाइस है। सो दुःख लाग्छ सबैलाई है, अब आफ्नो मान्छे बाहिर जाँदा आँसु आउँछ नि त। गयो आजबाट अनिल दाई पनि। सो शुभ यात्रा मेरो अनिल दाईलाई है, राम्रोसँग जानु होला। ऊ उहाँ हुनुहुन्छ, ऊ त्यो ज्याकेट लगाएको, ज्याकेट अनि कालो हुडी लगाएको दाइ जाँदै हुनुहुन्छ लगेज समातेर। आफ्नो मान्छे टाढिँदा दुःख लाग्छ। ल राम्रोसँग जानु, कोही पनि बाई भन्न चाहन्छु। दाइ जानुभयो अब है, गेट पास हुन लाग्नु भयो। सो दाइको गेट पास भयो, अब चेकिङ हुँदैछ है। ल अब दाइको गेट पास भयो है। सो गाइस फाइनली दाइलाई हामीले बिदाई गऱ्यौँ। अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ अब आफ्नो रुमतर्फ है। सो के गर्नु, यस्तै रहेछ लाइफ। नेपालमा रोजगार भएको भए अब खाडिनु पर्थेन होला। राम्रोसँग जानु दाइ, राम्रोसँग कमाउनु मेरो यही छ है। तपाईँलाई भनाइ फोनमा मेरो भ्लग हेर्नु होला। So miss you, I miss you, धेरै धेरै सम्झना छ दाइ। सो फाइनली गाइस दाइलाई बिदाई गरेर चाहिँ म चाहिँ फर्किसकेँ है। अब फर्किँदैछु, घरतर्फ लाग्दैछु। सो अब चाहिँ लोकल बस चढेर जाने हो है। सो दाइ पनि जानुभयो, बोर्डिङ पास भयो अरे। सो अब चाहिँ हामी फर्किँदैछौँ। हेर्न सक्नुहुन्छ यो नेपाल इन्टरनेसनल एयरपोर्टको रोड हो यो चाहिँ। सो हेर्न सक्नुहुन्छ उता चाहिँ डोमेस्टिक एयरपोर्ट छ, उता यो बाटो चाहिँ डोमेस्टिक एयरपोर्ट जान्छ। सो यता चाहिँ मेन हाइवे जान्छ। सो हामी हाइवेतिर जाँदैछौँ।